लामो समयदेखि विद्यार्थी राजनीतिमा सक्रिय रहेका युवा नेता चुडामणी ठकुराठी स्थानीय तहको निर्वाचनमा डडेलधुराको अजयमेरु गाउँपालिकाबाट नेपाली काङ्ग्रेसको तर्फबाट गाउँपालिका प्रमुखका प्रत्याशी बनेका छन्। 2037 सालमा डडेलधुरा जिल्लाको तत्कालीन देवल दिव्यपुर गाविसमा जन्मिएका ठकुराठी विगत दुई दशकदेखि प्रजातान्त्रिक आन्दोलनमा सक्रिय छन्। राजनीतिशास्त्र र जनसङ्ख्या विषयमा स्नातकोत्तर गरेका उनले कानुनमा स्नातकसम्मको अध्ययन गरेका छन्। अध्ययनशील एवं इमान्दार नेताको छवि बनाएका ठकुराठी अत्यन्त सरल र मृदुभाषी नेताका रूपमा चिनिन्छन्। आफूले चुनाव जिते नमुना गाउँपालिका बनाउने योजना सार्वजनिक गरेका उनले दोस्रो जनआन्दोलनका बेला किर्तिपुरको मोर्चामा विद्यार्थीहरूसँगै रहेर सहभागी भए। विक्रम सम्वत 2051 देखिका प्रत्येक चुनावमा पार्टीको लागि महत्त्वपूर्ण भूमिका खेलेको र खट्न सक्ने छवि बनाएका उनलाई पार्टीले टिकट दिनै पर्ने धारणा युवा र विद्यार्थीहरूले व्यक्त गरेका छन्। अजयमेरु गाउँपालिकाबाट नेपाली काङ्ग्रेसको तर्फबाट गाउँपालिका प्रमुखका प्रत्याशी बनेका युवा नेता ठकुराठीको विगत दुई दशकदेखि राजनीतिमा सक्रिय भूमिका रहँदै आएको छ। 2062 सालको सोभियत चुनावमा नेपाल ल क्याम्पसबाट सोभियत सदस्यमा उम्मेदवारी, नेपाल ल क्याम्पसको नेवी सङ्घ कमिटीको उपाध्यक्ष, नेवी सङ्घको नेपालगञ्ज महाधिवेशनको प्रतिनिधि, 2067मा नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि, 2067मै महाधिवेशन प्रतिनिधिका उम्मेद्वार, 2072मा नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि, नेपाल विद्यार्थी सङ्घ क्षेत्रीय समन्वय समितिको सचिव, नेपाल विद्यार्थी सङ्घ पूर्व केन्द्रीय सदस्य हुँदै उनले आफ्नो राजनीतिक यात्रा तय गरेका छन्।